सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वितीयो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारमा प्रलय भएपछि जता हेऱ्यो शून्य मात्र थियो, कतै केही थिएन। त्यस बेलामा भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेषनागका शयन गरेको बेलामा भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगतको सृष्टि गर्न विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलाएर केही बेरपछि औलो हाली कान कन्याए। कानेगुजी आयो, त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँटनिर पुगी यो के रहेछ भनेर हेरे। चारमुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योगमायाको आराधना गर्न लाग्नुभयो। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु र कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाइरहे गरी हल्लाइरहेको देख्नुभयो। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडे, तर कसैको जितहार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्य राजा हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान मसँग माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु र कैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोषले बलवानलाई के दिन सक्छ र सक्दैन? दिने त बलवानले नै हो। हामी अझै अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसकेका छौ। थाकेका तिमीले के देउला र हामीलाई, हामीले के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, दिन्छौँ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेपछि विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा गर। यस्तो कुरा सुनेर गर्व सेकीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्यमेव दिनेछौँ, यसमा फरक पर्ने छैन भन्ने भगवान विष्णु भन्नुहुन्छ, हे मधु र कैटभ, मसित सबै थोक छ, के मागौँ दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। यस्तो कठोर वर मागेको सुनेपछि अनि ती दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै पनि वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द हौला भन्ने जस्तो लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल नभएको ठाउँमा मार। यस्तो वरदान मागेपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर भयो। यो सबै देखेर ब्रह्माजीले अब 14 भुवन सृष्टि गर्ने विचार गर्नुभयो। पहिलो भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यी पृथ्वीदेखि माथिका लोकहरू भए तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल। यी पृथ्वीदेखि तलका यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बुद्वीप, कुशद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, क्रौच द्वीप, साकर द्वीप, पुष्कर द्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। ती कुन कुन भने इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, क्षारोद समुद्र। जम्बुद्वीपलाई क्षारोद समुद्रले बेरेको छ, त्यहाँ अग्निन्द्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षुरसोद समुद्रले बेरेको छ, त्यहाँ इध्मजीव नाम गरेका राजा राज्य गर्दछन्। शाल्मली द्वीपलाई सुरोध समुद्रले बेरेको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई घृतोद समुद्रले बेरेको छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। क्रौचद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ, त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधि मण्डोद समुद्रले बेरेको छ, त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्करद्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ, त्यहाँ वीतिहोत्र नाम गरेका राजाले राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्, तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भरत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्ने विचार गर्नुभयो। कुन कुन पर्वत भने सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत, 4 लाख योजन विस्तार भएको। जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो र अनि जगत प्रभु शङ्करजीको तपस्या गर्न 12,000 वर्षसम्म तपस्या गर्नुभयो। त्यस कठोर तपस्यादेखि प्रसन्न भएर शिवजीले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले शिवजीको पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका, परबाट मायाबाट पर रहने, मायामा डुबे जस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन काम गर्ने, लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू त सृष्टि गरिसके। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ ब्रह्माजी, तिमीले प्राणी सृष्टि गर्न कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भएर मनले चिताउने बित्तिकै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरा कानरूपी जिब्राले बारम्बार पिउन खोज्छ। अत यति कुरा त सुने, अब दैत्य, देवता, मनुष्यहरू सृष्टि भएको कुरा पनि सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ पहिलो दिति, दोस्रो अदिति, त्यस्तै दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्रदा, बलिष्ठा, विनता, कपिला, क्रोद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य मानिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि रुद्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दानव कहिन्छन्। तिनका गर्भबाट वर्षप्रभा, वृषप्रभा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मियो। प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मिए। बलिष्ठका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइँचे आदि। विनताका गर्भदेखि गरुड, अरुणहरू जन्मिए। कपिलाका गर्भदेखि चार पाउ हुने पशुहरू जन्मिए, गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जन्मिए, कर्कोटक, शेष, अनन्त, बासुकी, कुली र तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मिए। त्यसपछि तिनीहरूलाई खान दिन भनी धान, जौ इत्यादि अन्नहरू पनि ब्रह्माले सृष्टि गर्नुभयो। यो कथा संक्षेपमा मैले तिमीलाई सुनाएँ, किनभने अरू पुराणादिहरूबाट पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ, तिमीले सुनेको पनि हौला। अब के सुन्नको इच्छा छ भन भन्दा यस्तो कुमारको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा कुन कुन देवता छन्, दिक्पालहरू कसरी भए, अब यो सबै कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्य लोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्द लोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्र लोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु हुनुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा पनि म तिमीलाई बताउँछु, सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई शुद्धावतीको राज्य दिनुभयो। यमले त्यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। नैऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई किरणावतीको अधिपत्य बनाइदिए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वती खुसी भएर पश्चिम दिशामा श्रद्धावतीको अधिपति गराइदिए। अनि दितिका 49 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो, तिमीहरू धेरै भए पनि म त एउटै रहोस्, तिमीहरूलाई कसैले पनि देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे, तिनलाई विश्वकर्मा भन्ने नाम राखे। ईशान कोणको यशोवतीको मालिक गराई पठाइदिए। यो दिक्पाल भएको कुरा मैले तिमीलाई संक्षेपमा भने। अब शिवपत्नी सतीदेवीको कथा म तिमीलाई भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना हो। कुमारजी आज्ञा गर्नुहुन्छ, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकै बिरणी नाम गरेकी पत्नी थिइन्। ती पतिपरायणा पतिव्रता धर्म थिइन्, धर्म पालना गर्नेवाला थिइन्। ती बिरणी गर्भवती भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको अरुण कान्ति जस्तो रातो वर्ण भएकी यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म निवारणहरू गराए। डाकिएका वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले धुलौटामा कोरी हेरी यस बालिकाको नाम सती देवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुने छिन् पनि भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई सम्पूर्ण ब्राह्मणहरूलाई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना आश्रमतर्फ गए। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगति संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं सती देवी उत्पत्ति वर्णनम नाम द्वितीयो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शरदां शतम्। यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।